आज हामी पढ्न गइरहेछौँ डाटाबेसको केही कीहरूको बारेमा। डाटाबेस कीको बारेमा आज हामी विस्तृत रूपमा यसको टाइप्सहरूको बारेमा पनि पढ्न गइरहेछौँ। आजको टपिक हाम्रो database key. Database key is defined as it is used to establish and identify relationship between the table and also the uniquely identify the record. यसको मतलब के त, कुनै पनि टेबलमा चाहिँ रिलेसनसिप इस्टाब्लिस गर्नलाई दुईटा टेबल बिचमा अथवा त्यो टेबलको डाटालाई युनिकली आइडेन्टिफाई गराउनलाई चाहिँ कीको जरुरी पर्छ। अब यसमा किन चाहियो त की? हामीले टेबलमा डाटा स्टोर गर्दाखेरि विभिन्न टेबलमा डाटालाई स्टोर गर्ने गर्छौँ र त्यो विभिन्न टेबलमा डाटा स्टोर गर्दाखेरि एउटा टेबल अर्को टेबलसँग रिलेसनसिप इस्टाब्लिस गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के युज गर्छौँ त, कीलाई युज गर्ने गर्छौँ डाटाबेसमा। अब यहाँ हामीलाई मेनली 8 टाइपको की चाहिँ डाटाबेसमा हुन्छ र हामी त्यसमध्ये केही कीलाई मात्रै, इम्पोर्टेन्ट कीलाई मात्रै डिफाइन गर्न गइरहेछौँ यहाँ, जसमा हाम्रो पर्न गएको primary key, foreign key, composite key, super की को बारेमा र क्यान्डिडेट की को बारेमा, पाँचवटा की को बारेमा हामी यहाँ आज चर्चा गर्नेछौँ। डाटाबेस कीमा पहिला हामी प्राइमरी की को बारेमा चर्चा गर्छौँ। प्राइमरी की भनेको के त, यस्तो की जसले युनिकली आइडेन्टिफाई गर्छ रेकर्डलाई कुनै पनि टेबलमा भने त्यस्तोलाई प्राइमरी की भन्ने गर्छौँ। र यो प्राइमरी की नै सबभन्दा बेसी इम्पोर्टेन्ट र फोरेन की, यो दुईटा की नै सबभन्दा बेसी इम्पोर्टेन्ट हुन्छ डाटाबेसमा। रेफरेन्सियल इन्टिग्रिटी चाहिँ प्रोभाइड गर्नलाई र रिलेसनसिप इस्टाब्लिस गर्नलाई प्राइमरी की र फोरेन की को चाहिँ सबभन्दा बेसी जरुरी पर्ने गर्छ। र यसमा रिलेसनसिप यहाँ लेखिरहेछ to identify integrity and facilitating the relationship between the table को लागि चाहिँ प्राइमरी की युज गर्ने गर्छ, जसमा एउटा क्यारेक्टर के छ त युनिकनेस र अर्को क्यारेक्टर भनेको not null value हो। अब मानौँ कि यहाँ हामीलाई एउटा रेकर्ड एड गर्नु छ यो टेबलमा र हामीले यो रजिस्ट्रेसन नम्बरलाई के बनाएको छौँ त, प्राइमरी की बनाएको छौँ, प्राइमरी की बनाएको छौँ रजिस्ट्रेसन नम्बरलाई भने हामीले सबभन्दा पहिला यहाँ के छ त 208201003, जस्तै हाम्रो 8 छ र यही भ्यालु हामीले हाल्न खोज्यो भने त्यो भ्यालुलाई एक्सेप्ट गर्दैन प्राइमरी कीले। अर्को के छ त हाम्रो not null value. अब हामीले यहाँ यो भ्यालु स्केप गरेर यहाँ केही भ्यालु नलेखिकन हामी यहाँ यदि लेख्न खोज्यौँ र कुनै डाटा यहाँ हाल्न खोज्यौँ भने पनि यसले चाहिँ त्यो भ्यालुलाई यहाँ एक्सेप्ट गराउँदैन, किनकि यसको क्यारेक्टर भनेको युनिकनेस र अर्को भनेको not null, खाली हुनु भएन र जहिले पनि के हुनु भयो त यसको कुनै पनि दुईटा रेकर्ड अथवा कुनै अर्को रेकर्डसँग चाहिँ म्याच नभएको रेकर्ड हामीलाई हाल्नुपर्ने हुन्छ प्राइमरी कीमा। अब नेक्स्ट हाम्रो छ फोरेन की। फोरेन की भनेको कुनै पनि टेबलमा यो फोरेन कीले कुनै कलम्स अथवा कलमलाई चाहिँ देखाउने गर्छ, जसले के गर्छ त प्राइमरी कीसँग लिङ्क गराउने गर्छ भने त्यस्तोलाई नै हामी फोरेन की भन्ने गर्छौँ। एकदम क्रुसियल हुन्छ यो फोरेन की, जुन कि के हुन सक्छ त नेक्स्ट टेबलको लागि प्राइमरी की पनि हुन सक्छ। फर इक्जाम्पल हामीले एउटा टेबल क्रिएट गर्न गइरहेछौँ, जुन टेबलमा हामी के हाल्छौँ त एउटा मैले के हालेँ सब्जेक्ट कोड, अर्को मैले सब्जेक्ट नेम र यहाँ मैले रजिस्ट्रेसन नम्बर हालेँ र यसमा हामी डाटा इन्ट्री गर्न गइरहेछौँ। सब्जेक्ट कोडमा मानौँ कि हाम्रो BC1050, BC1020, CE10, CE2659, यति तिनवटा हाम्रो सब्जेक्ट कोड छ। यसको नाम मैले राखेँ DBMS, यसकोमा HTML, computer graphics, यो तिनवटा मैले रेकर्ड हालेँ र यसको रजिस्ट्रेसन नम्बर कति छ त 208201001, 208201002, 2082 01 003। माने कि यो तिनवटा रेकर्ड हामीसँग यसमा छ भने यो टेबलका लागि यो चाहिँ प्राइमरी की भयो भने यो टेबलको लागि सब्जेक्ट कोड भनेको प्राइमरी की भने यो रजिस्ट्रेसन नम्बर के हुन्छ त फोरेन की हुन जान्छ, जसबाट हामीले एक अर्कालाई चाहिँ लिङ्क गर्न सक्छौँ। र फोरेन की र प्राइमरीको सबभन्दा महत्त्वपूर्ण कुरा, मानौँ कि हामीसँग रजिस्ट्रेसन नम्बर 3 सम्म मात्रै छ र हामीले यहाँ CE1080 एउटा कुनै सब्जेक्ट हाल्यौँ, त्यो सब्जेक्टमा मैले जस्तै हार्डवेयर हालेँ र यहाँ मैले 2082010005 हाल्न खोजेँ भने यो चाहिँ गल्ती हुन जान्छ, किनकि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ रजिस्ट्रेसन नम्बर चाहिँ यो छ कि छैन है। प्राइमरी टेबलमा जुन जसलाई हामी यसलाई हामी रेफरेन्स टेबल भन्छौँ, यो रेफरेन्स टेबलमा यो रेफरेन्सिङ टेबल, यो रेफरेन्सिङ टेबलमा जहिले पनि भ्यालु हाल्दाखेरि हामीले के ध्यान दिनुपर्ने हुन्छ त रेफरेन्स टेबलमा भ्यालु छ कि छैन। यदि भ्यालु छ भने हामीले हाल्न पायो, यदि भ्यालु छैन भने हामीले चाहिँ यहाँ हाल्न पाइँदैन। त यहीलाई हामी के भन्छौँ त यसलाई हामी प्राइमरी की भन्छौँ भने यो टेबल नेक्स्ट टेबलमा भएको कीलाई हामी के भन्छौँ त फोरेन की भन्ने गर्छौँ। अब next primary key foreign key हामीले पढिसक्यौँ र त्यसपछि हामी क्यान्डिडेट, कम्पोजिट र सुपर की छ। क्यान्डिडेट की भनेको त्यस्तो कलम्स अथवा त्यस्तो सेट अफ कलम्सलाई हामीले भन्ने गर्छौँ जुन के छ त प्राइमरी की को लागि इलिजिबल छ भने त्यस्तोलाई हामी क्यान्डिडेट की भन्ने गर्छौँ। अब यसमा के हुन्छ त कुनै पनि टेबलमा इलिजिबल हुने धेरैवटा कलम्सहरू चाहिँ प्राइमरी की को लागि इलिजिबल हुन सक्छ, प्राइमरी की को लागि चाहिँ भेरिफाइड हुन सक्छ। जस्तै हामीलाई यही टेबलमा हेर्ने हो भने यो स्टुडेन्ट टेबलमा हामीसँग के छ registration number, symbol number, name र एड्रेस। अब यसमा हामीसँग रेजिस्ट्रेसन नम्बर पनि युनिक छ र सिम्बल नम्बर पनि युनिक छ। यसको मतलब हामीसँग क्यान्डिडेट की कतिवटा छ त यो टेबलमा दुईटा छ। एउटा के छ त इक्जाम्पलमा रजिस्ट्रेसन नम्बर एउटा क्यान्डिडेट की भयो र अर्को क्यान्डिडेट की भनेको हाम्रो के भयो त सिम्बल नम्बर। यो दुईटा की हाम्रो के छ त क्यान्डिडेट की को लागि अथवा प्राइमरी की हुनको लागि एलिजिबल छ। यस्तोलाई हामी के भन्छौँ त क्यान्डिडेट की भन्ने गर्छौँ। र एउटा टेबलमा जतिवटा पनि क्यान्डिडेट की हुन सक्छ जसले युनिकली आइडेन्टिफाई गराउन सक्छौँ, जसको नल भ्यालु हुँदैन, जुन नन रिपिटिभ भ्यालु हुन्छ भने त्यस्तोलाई नै हामी क्यान्डिडेट की पनि भन्ने गर्छौँ। नेक्स्ट छ हाम्रो कम्पोजिट की। कम्पोजिट कीले के भन्छ भने a composite key is the combination of two or more columns. यसको मतलब अब दुई या दुईवटा भन्दा बेसी कलमहरूको कम्बिनेसन जसले के गर्छ त टुगेदर चाहिँ आइडेन्टिफाई गराउन सक्छ युनिकली कुनै पनि रेकर्डलाई भने यस्तोलाई हामी के भन्छौँ त कम्पोजिट की भन्ने गर्छौँ। अब यसमा हाम्रो अरू फिल्ड हुन सक्छ, जस्तै मार्क्स हुन सक्छ, रिमार्क्स हुन सक्छ, पोजिसन हुन सक्छ। अब यहाँ कुनै पनि फिल्डको चाहिँ कम्बिनेसन, दुई या दुईवटा भन्दा बेसी कम्बिनेसन जसले के गर्छ त कुनै पनि रेकर्डलाई युनिकली आइडेन्टिफाई गराउन सक्छ भने त्यस्तोलाई नै हामी के भन्छौँ त कम्पोजिट की भन्ने गर्छौँ। यो के त composite key use the multiple field to ensure the uniqueness. विभिन्न मल्टिपल फिल्ड चाहिँ युनिकनेसको लागि कम्पोज गर्छ भने यस्तैलाई हामी कम्पोजिट की भन्न सक्छौँ। अब कम्पोजिट कीमा जुनसुकै हुन सक्छ। यसमा के हुन सक्छ भने रजिस्ट्रेसन नम्बर र के त नेम। अब यो दुईटा पनि कम्पोजिट की हुन सक्छ। यसमा नेम र एड्रेस पनि कम्पोजिट की हुन सक्छ। जुनसुकै चाहिँ के हुन सक्छ त कम्पोजिट की को लागि चाहिँ इलिजिबल हुन सक्छ, तर के हुनु पर्यो त कम्बिनेसन हुनु पर्यो दुई या दुईवटा भन्दा बेसी फिल्डको, त्यसलाई नै हामी कम्पोजिट की भन्ने गर्छौँ। नेक्स्ट छ हाम्रो सुपर की। यो सुपर की लगभग कम्पोजिट की जस्तै चाहिँ सिमिलर छ, तर केही कुरा फरक छ। यसमा के फरक छ भने यसलाई सुपर की हामी कसलाई भन्छौँ त? एट्रिब्युट्स एउटा अथवा एउटा भन्दा बेसी कलम जसमा के छ त, जसले युनिकली आइडेन्टिफाई गराउँछ कुनै पनि रेकर्डमा, तर के हुनु पर्यो त? कम्बिनेसन हुनु पर्यो हाम्रो के त? युनिक आइडेन्टिफायर टु ट्रिपल्स, जसमा के हुनु पर्यो त? क्यान्डिडेट की चाहिँ हुनै पर्यो, क्यान्डिडेट की हुनै पर्यो। के हुनलाई त? सुपर की। यसको त हामीले के भन्न सक्छौँ भने यसमा दुईटा जस्तै रजिस्ट्रेसन नम्बर एउटा क्यान्डिडेट की हो र सिम्बल नम्बर एउटा क्यान्डिडेट की हो। यसमा यो टेबललाई युनिक। अब यहाँ हामी सुपर की हुनलाई के चाहिन्छ त? हामीलाई एउटा क्यान्डिडेट की चाहिन्छ र एउटा के हुनुपर्छ त? कुनै पनि कीलाई कम्बिनेसन गरेर हामीले सुपर की बनाउन गर्छौँ। यसमा रजिस्ट्रेसन नम्बर र नेमलाई जोडिदियो भने यो के भयो त? सुपर की भयो। सिम्बल नम्बर नेमलाई जोडिदियो भने यो चाहिँ हाम्रो सुपर की भयो। यसको मतलब सुपर की भनेको के त? क्यान्डिडेट की प्लस है, candidate key plus any column on table. यसलाई हामी के भन्छौँ त? सुपर की भन्ने गर्छौँ। यहाँ सुपर की के के बन्न सक्छ त? हाम्रो रजिस्ट्रेसन नम्बर र नेम, सिम्बल नम्बर र पोजिसन, यिनीहरू चाहिँ के हुन सक्छ त? सुपर की हुन सक्छ। अब यसमा कन्फ्युज नहुनु होला कम्पोजिट की र सुपर कीमा। यसमा जुनसुकै दुईवटा कलम्स हुन सक्छ भने सुपर कीमा के हुनु पर्छ त? अनिवार्य चाहिँ क्यान्डिडेट की हुनै पर्छ र अरू कलम। त्यसपछि यसमा जति पनि कलम्सहरूलाई हामीले जोड्न सक्छौँ, तर there must be the composite key on the super. हस्, thank you. Video मन परेमा च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। हस्, thank you.